भित्र लैजान्छु म तँलाई। ल अब खोली त्यो खल्ल पार्ने। खोल खोल खोल, पेन्ट खोल, अनि भुक्छ हो। सोरा खोल खोल खोल। ऊ त्यहाँ कुनामा थियो, कुनामा थियो, पानी बाटामा।
बाबु, यो बुटी फुकेर ल्याएको चाहिँ एकदम लाउँदाखेरि रक्सी हुन्छ, एकदम निको हुन्छ है तिम्रो बिरामीलाई।
जन्तर अहिलेसम्म सजाएको छैन मलाई कुनै पनि फ्रेमले, नसजाए पनि म पटक पटक उभ्याइन्छु फ्रेमको नजिकमा। जवान भएपछि मिल्काउँछ बच्चा सदा आफ्नो घाँटीमा बेरेको जन्तर हिजोको कलिलो केटोले। बाघ मरेपछि मर्छ जङ्गलमा तयार भएको जन्तर पनि डालोमा बोकेर नयाँ बाली लगाउन आफल ताफल बीज निस्किन्छ जब फ्रेमबाट सूर्य। लगाउनेले लगाउँछन् मेरो निधारमा फ्रेमभित्र रहनेहरूले लगाएको टीका, त्यो टीका खामभित्र रहेको चिठीमा सरोकारवालाले बाहेक अरूले खोल्लान् भनेर लाहा पगालेर खाममा लगाएको लाहाछाप जस्तै हुन्छ। त्यसले पार्न थाल्छ स्वतन्त्रतामा स्याउस्याउती किर्ना र बतास पर्छ कुनै कारामा कुनै प्रदेशको भएर। चाहन्छन् धेरै राजाहरू राजकाजमा मनज्ञ बुढो हुन, घचाट्छन् तिनीहरूले राजकाज सुम्पिने कलालाई सकेसम्म पर। चल्छ तिनको राजाज्ञा जोडले चल्ने आँधीभन्दा दोब्बर मापनमा आएरै छोड्ने मृत्युलाई हेर्दै च्याप्दैनन् केही मानिसहरूले कमार्तन र चोप्दैनन् प्वाखे कलमलाई मसीमा। प्रस्तुतिका निम्ति मुकुट तुरुन्त लगाउने लालसा लिएर निद्रामा बग्ने गरेको युवराजको र्याल जस्तै बग्न थाल्छ जताततै परिणामको खोला। नाच्छ आङ र घोडामा केही मानिसका लागि रबरका पाइपहरू, त्यो हुन्न ब्याले हेर्दा उभिएको कार्निभल जस्तो मेक्सलिनको इन्जेक्सन भएर चढ्छ यातना नसा नसामा, आधा झरेको दाँतमा अड्केको पुष्टकारी भएर यातना हरपल टाँसिन्छ च्यापुका कुना कुनामा। अहिलेसम्म छालहरूभन्दा माथि उठ्न सकेको छैन कोही कसैसँग पनि शब्दकोशमा रहेको मित्रता नामक शब्द। ती कहिले बनेनन् जलजला जस्ता वा ढक्कीमा रहेका गोदावरी फुल जस्ता। खोजेर चट्टान रूपी मित्रता झन्डै झन्डै त्रिशूल बोकेको मूर्तिको अगाडि देखाउने नहुने केतुकी जस्तै भएको छु। र्यालको व्यायामशालामा हुन्छ पसिनाको अर्थ परिवर्तन, झिङ्गाको अखडामा खोज्दा मानिसकै आँखा पटके हुन पुग्छ सास्ती र पीडाको पुनर्जन्म भइरहन्छ। अहिलेसम्म आइपुगेको छैन फ्याँकिने जन्तरको निम्ति घाम, जसले फ्याँक्यो उसको घाँटीको निम्ति भने घाम दयालु छ कुनै पौराणिक पात्र जस्तो। खतरनाक मोडमा उभिएको समयमा धेरैले बटुल्छन्, खतरनाक मोडमा उभिएको समयमा धेरैले बटुल्छन् कपडाका टुक्रा र धुपको धुवाँ पस्किँदै जन्तर बनाएर लगाउँछन्। देखिन्छ जब शासकीय आँगनमा आफ्नो छाया घुम्ने गरेको, फाल्छन् जन्तरलाई आफ्नो घाँटीबाट। यो अहिलेसम्म लागेको घाममा सुक्दै नसुकेको परम्परा हो। देखिन्छ जब शासकीय आँगनमा आफ्नो छाया घुम्ने गरेको, फाल्छन् जन्तरलाई आफ्नो घाँटीबाट। यो अहिलेसम्म लागेको घाममा सुक्दै नसुकेको परम्परा हो।